म तिम्रो गु खाइदिन्छु भने मैले गलत बोलिनँ। जितोस्, म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
अगाडि बसेर, यही मिडियाको अगाडि बसेर।
यही मिडिया, त्यो दिन पनि त मिडियाकै अगाडि थिएँ नि। झापाको भक्का, केपी ओलीको जित पक्का, अब पर्छ घन्टेलाई धक्का।
हेलो।
हजुर दाइ नमस्ते।
Hello, hello.
हजुर दाइ नमस्ते। रवि चुडेल दाइ बोल्नु भएको छ?
हजुर बोल्दैछु, नमस्कार। को बोल्नुभयो, कहाँबाट बोल्नुभयो?
नमस्ते दाइ, नमस्ते। कति गाह्रो भयो तपाईँसँग कन्ट्याक्ट हुनलाई है।
हजुर, किन फोन गर्नुभयो होला कुन्नी?
ए दाइ, मैले एउटा कुरा सोध्नलाई फोन गरेको कि तपाईँलाई। तपाईँले एउटा कुन मिडियामा कि कुन उसँग युट्युबरसँग हो कि कोसँग तपाईँले भन्नुभएको रहेछ, बालेनले जित्यो भने बालेनको कुनै के खान्छु भनेर भन्नुभएको रहेछ।
हजुर।
त्यो काम चाहिँ कहिलेबाट सुरु गर्नुहुन्छ त?
यही भन्नलाई फोन गरेको तपाईँले?
हजुर, यहाँ सबै जनता जान्न चाहेको छन् जनताले होइन, कतिजनाले सोध्नु सोध्नु भन्नुभएको थियो, अनि त्यही भएर तपाईँलाई धेरै मुस्किलसँग कन्ट्याक्टमा ल्याएँ मैले है। अब
तिमीहरूको अरू काम छैन?
किन तपाईँको काम छैन?
बेला न बेलामा जे मलाई त्यही प्रश्न सोधिदिने।
तपाईँले बोलेको कुरा पुरा गर्ने कि नै? तपाईँले बोलेको कुरा पुरा गर्ने कि नै? तपाईँले आफैले बोले होइन, बालेनले जित्यो भने बालेनको गु खान्छु भन्नुभयो होइन?
मैले बोलेको कुरा पुरा गर्नै पर्छ भन्ने छ?
हजुर, किन पर्दैन?
के के भने नि अब चुनावको बेलामा मैले बोलेको कुरा सबै पुरा गर्नुपर्ने छ र त्यति मान्छेले जिस्काउनु फोन गर्ने लाज लाग्दैन तिमीलाई?
जिस्काउन फोन के को लाज लाग्ने? जिस्काउन फोन गरे होइन, तपाईँले बोलेको कुरा तपाईँले पुरा गर्नुपर्छ। चुनावको बेला जे पनि बोलिदिने।
सराप दिउँ अहिले, अहिले सराप दिउँ अहिले यहाँबाट तिमीलाई सराप दिउँ फेरि।
के सराप दिने नि? तपाईँले बोले होइन, बोलेको कुरा पुरा गर्नु पर्दैन?
मैले कहाँ बोलेँ? मैले बोलेको होइन ल जा।
कस्तो बोलेको होइन? यहाँ सबैले सुनिरहनु भयो, तपाईँलाई मैले यहाँ रेकर्ड गरिरहेको छु। मैले होइन भन्ने बोलेको। काट्दिएँ, काट्दिएँ।